नमस्कार। नौगाड गाउँपालिकाको अध्यक्षसँग जनता सञ्चार कार्यक्रमको 37औं श्रृङ्खला आज मिति 2082 साल असार महिनाको 8 गते आइतबार साँझको 8 बजेको छ। विभिन्न माध्यमबाट प्राप्त भएका जिज्ञासा र सुझावहरू लिएर आएको छौँ। आज धेरै जिज्ञासा छैन, हाम्रो दुईजनाको जिज्ञासा छ। त्यसपछि मैले केही जानकारीहरू लिएर आएको छु। सर्वप्रथम सन्तोष सिंह धामी, सन्तोष सिंह धामीजीले चाहिँ एउटा सामाजिक सञ्जालमा एउटा चाहिँ त्यो कमेन्टमा चाहिँ फोटो हालेको थियो। त्यो फोटो भने हाम्रो गाउँपालिका भवन र त्योसित केही संरचनाहरू, सडक संरचना बनाएको अनि त्यो भत्किएको, पानीले बगाएको त्यस्तो फोटोहरू जोडेर एउटा फोटो हालेर अनि यो गाउँपालिका भवन उछिट्टी जान्छ, के छ यस विषयमा तम्रो धारणा भनेर लेख्नुभएको थियो। अनि सामाजिक सञ्जालमा अहिले सानो एउटा कुरा कहीँ भेटियो भने त्यसलाई विभिन्न किसिमले चाहिँ जोडेर अहिले भाइरल गर्ने चाहिँ यो चलन चलेको छ। यो सबै ठाउँमा यस्तो देखिन्छ। एकजना पत्रकार मित्र हरि जोशीले पनि त्यसलाई गतिशील न्युज भन्नेमा राख्नुभएको थियो फोटो। अनि यो गाउँपालिकाले के हेर्दैछ होइन आफ्नो पालिकाभित्र भनेर त्यस्तो कुराहरू पनि राख्नुभएको थियो उहाँले। यसमा अब हामीले काम गर्दाखेरि अब गाउँपालिकाभित्र विभिन्न किसिमका योजनाहरू हुन्छन्। खास गरी सबैलाई थाहा छ, तीन किसिमको चाहिँ तीन तहको सरकार छ। तीन तहको सरकारले आफ्नो आफ्नो किसिमले एउटै भूगोलमा विकास निर्माणका विभिन्न कामहरू गरिराख्छन्। अब त्यो कामहरू समयमा नै गर्यो भने अलि राम्रो हुन्छ, राम्रो काम बन्छ। यदि समयमा बनेन भने त्यो काम राम्रो।